ल प्रभु भोलेनाथ, हामी चाहिँ खाली हात आएका छौँ, केही बोकेर चाहिँ आएको छैनौँ, माफ गर्नुहोला। हामी हजुरको दर्शनको लागि चाहिँ हामीले आउने कष्ट गरेका मात्रै हौँ। जय शिवशङ्कर, जय जय भोले, जय भोले। हामी चाहिँ शैलुङ्गेश्वर महादेवको चाहिँ दर्शन गर्दैछौँ। विभिन्न देवदेवताहरू
हिँड्दै
अवश्य हुनुहुन्छ। साँच्चै एउटा हामी अचम्मको मन्दिर चाहिँ आएको छौँ। एकचोटि जीवनमा एकचोटि चाहिँ आउनु होला, जीवन सार्थकै हुन्छ यसो हेर्दा पनि। यो त गुफा पनि रहेछ उहाँ। आमामामा, साँच्चै यार
त्यहाँबाट यस्तो गयो,
जान सकिँदैन होला है,
चप्पल खोलेर जान्छ, जुत्ता चिप्लिन्छ
खोलेर जाने क्या हो?
यहीँभित्र। के जाने
जाउँ न यार त्यहाँबाट एकचोटि,
के जाने, चिप्लिन्छ होला,
चिप्लिँदैन। ट्राई गर्नु त म नि आउँछु पछि पछि, म भिडियो बनाउँदै गर्छु। खोल्नु न,
यहाँ चिप्लो छैन छैन
ट्राई गरेर जानु त।
जाने रहेछ मान्छे त यहाँसम्म, यहाँसम्म जाने ट्राई गरेको ठिक छ, चिप्लो छ अलिकति।
गजब छ। आमामामा,
ल ए यहाँ के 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 रहेछ,
साँच्चै अद्भुत एउटा अचम्मकैले बनेको।
ए के छैन, यति हो।
बोल्न चाहिँ कसरी बनायो होला, बन्यो होला यार यो?
यो
होइन अचम्मले बनायो भनौँ न, मान्छे बनाए जस्तो के।
आफै बनाएको जस्तै।
त्यो त हजारौँ कारिगर लाएर बनाए जस्तो के। माथि हेर्नु, माथि उयो झुन्डेको छ, कहीँ के झुन्डेको छ, कहीँ मूर्ति हेर्नु माथि, यो गणेश जस्तो के। उयो यो ढुङ्गाहरू हेर्नु कसरी बसेको छ हेर्नु, खुट्टाहरू के नङ्ग्रा निक्ले जस्तो होइन। ल गाइस, हामी चाहिँ शैलुङ्गेश्वर महादेवको चाहिँ यो अद्भुत दृश्य हेर्न चाहिँ हाम्रो आज सौभाग्य हामीले पायौँ, हेर्न पायौँ। सबैजनालाई अनुरोध गर्छु, आउनुहोस्, जीवनमा एकचोटि आउनै पर्ने ठाउँ रहेछ। मैले चाहिँ देखेको चाहिँ विभिन्न के के आकृतिहरू छन् भने नि यहाँ त, काहीँ चाहिँ अब टाउको त्यो हड्डी मात्रै जस्तो, काहीँ चाहिँ खुट्टाको जस्तो, काहीँ चाहिँ खुट्टाका नङ्ग्रा जस्ता ढुङ्गाहरू पनि के।
अब उतापट्टि जाउँ न, के रहेछ तलपट्टि,
ल जय भोलेनाथ। हामी
हामी तलपट्टि जाऊँ न त, के रहेछ।
साँच्चै पखाउनु एउटा फोटो खिच्छु है म।